गिफ्ट आयो अरे, गिफ्ट मेरो। मेरो बाबुको खाना जौली माम, जौली माम खाने हो। आज चाहिँ हाम्रो दर खाने प्रोग्राम छ। यहाँ चाहिँ मोमो पाक्दैछ, मोमो तातो रहेछ, कस्तो भएछ देखाउँछ है। ओ वाउ। मेरो बाबु चाहिँ सुत्यो साथीहरू, मेरो बाबु सुत्यो। हामी चाहिँ खानपिन गरेर बसेको अनि आज चाहिँ दर खाने प्रोग्राम छ। त्यही हो, अरू स्पेसल त केही छैन साथीहरू। भोलि चाहिँ तिज हो, आज चाहिँ दर खाने दिन हो। अनि मलाई पनि यता दाइले चाहिँ दर खानको लागि बहिनीहरूले चाहिँ इन्भाइट गर्नुभएको छ। सो आज चाहिँ दर खाइन्छ, अनि भोलि चाहिँ व्रत बस्ने कार्यक्रम। अब यो भिडियो चाहिँ कहिले आउँछ I don't know है। यस्तै छ साथीहरू, किप वाचिङ, हेर्दै गर्नुहोला। घाम लागेछ मजाले, यता चाहिँ घाम मजाले लागेको छ, घमाइलो दिन भएको छ, त्यस्तै छ। अनि मैले चाहिँ अघि पार्सल पनि रिसिभ गरेछु, त्यो चाहिँ हेर्न पनि बाँकी छ। अहिले एकछिनमा फुर्सदले हेर्छु भनेर चाहिँ बसेको छु, आनन्दले अब भिडियो बनाउँदै हेर्छु भनेको छु। यस्तै छ साथीहरू। अनि हजुरहरूलाई चाहिँ तिज कतिको लाग्दैछ? मलाई चाहिँ तिज खासै तिज लागेको छैन। अब 2 वर्ष पुरा भयो मेरो बाबु, मैले चाहिँ तिजको व्रत लिएको छैन कि, पहिला पहिला लिन्थेँ, बाबु भइसकेपछि चाहिँ मैले व्रत चाहिँ लिन छोडेको थिएँ। अनि भोलि पनि अब दोमन दोमन भएको छ, म लिन्छु कि लिँदिनँ थाहा छैन है। अब व्रत लिएपछि अब व्रत जसको लागि लिएको हो ऊ पनि त नजिक हुनु पऱ्यो नि होइन। अब भए पो अनि यसो पानी सानी खुवाएर अब व्रत तोड्ने भन्छन् नि त, त्यस्तो भए पो आफूलाई पनि रमाइलो लाग्छ होइन। त्यही नि हेरौँ के हुन्छ। अब एक त नानीसँग छ, अब बिर्सिँदो रहेछ क्या साथीहरू, बच्चाको आमा भएपछि त होइन। अब यस्तो व्रतहरू सबै लिन छोडिन्छ नि त, अनि बच्चा सँगसँगै खाइने रहेछ कि, कहिलेकाहीँ चाहिँ बच्चा सँगसँगै खाइने, अनि कहिले चाहिँ अब बच्चाले आफूले खाएर अगाएर मुखतिर कोचार्दैन त्यो हुन्छ नि त, जुठो मुख हुने, त्यस्तो चाहिँ हुने रहेछ क्या। त्यही भएर हेरौँ है, भोलि अब म व्रत लिन्छु कि लिँदैन I don't know, तर दर चाहिँ खानुपर्छ है, व्रत लियो नलियो दर चाहिँ खानुपर्छ। सो किप वाचिङ। हाम्रो चाहिँ अब बेलुका भन्नाले जो साँझ साँझदेखि चाहिँ खाने सुरु गर्ने हो। अनि अहिले चाहिँ यसो के अरे खाजाको लागि चाहिँ मोमोहरू पाक्दैछ। बच्चाहरू छ है, बच्चाहरू भोकाउँछ, अनि उनीहरूलाई चाहिँ अब यसो टाकटुक्क केही खुवाइरहनु पर्छ नि त। त्यही हो, हेर्दै गर्नुहोला। त्यस्तो हाम्रो एकदम त्यस्तो हाइफाई केही पनि छैन है, एकदम सिम्पल घरमा यसो हामी दुई तिनजना सिस्टरहरू जोडिएर खानपिन गर्ने प्रोग्राम छ। Keep watching. त्यसको सुरुवाल खस्छ भन्ने नि छ उसलाई। अर्को लगाइदिन्छु भन्दा त नमानेको, अनि कपडै फेर्न मान्दैन त। हेर नि त, तानेको ताने। उठी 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 उठी। अब उसले नि एक्टिङ गर्छ, ऊ लडेको एक्टिङ गर्ने। अर्को कपडा लगाइदिन्छ भन्दा त नमान्ने। अनि
अर्को पनि फेरि जानु जाने केटाकेटी। यिनीहरू दुईजना लडेर बाँध्छ। ऊ आमामामा। हिँड अब दुई खुट्टीले हिँड्ने मान्छे अब चार खुट्टीले।
लु ओ ऊ चाहिँ साँच्चै लड्छ क्यारे, उसले चाहिँ एक्टिङ गर्ने।
लड्छ कि धान्ने नि सक्दिनँ।
बेबी भन्नुहोस्, बहिनी बेबी।
यस्तै खुल्लामा राख्न पाइनु हुन्थ्यो बच्चालाई यसो बेलुका बेलुका एक दुई घन्टा एक दुई घन्टा क्या है।
यहाँ वरिपरि कहीँ बच्चा खेलाउने ठाउँ छैन क्या यो सिटीमा भन्ने के अरे भ्यालीमा के है।
यसो बच्चा खेलाउने ठाउँहरू, पार्कहरू जस्तो ठाउँ ठाउँमा खुल्न पर्ने क्या, अनि राम्रो हुन्थ्यो।
बरु घन्टाको है 20 रुपियाँ 10 रुपियाँ दरले हेर्ने के।
अँ बरु टिकट काट्ने मजाको खेल्ने हो क्या। विदेशतिर त्यस्तै ठाउँ हुन्छ नि बच्चाहरू खेलाउने ठाउँ क्या, घर नजिक नजिक हुन्छ।
के गर्छ जान्छ नि विदेश।
अब यहाँ त कहाँ हुन्छ, छ न त छ एउटा दुइटा, अब कहाँ छ कहाँ छ, अब खोज्दै जानुपर्छ। हेर न के गर्ने होला यो दुइटा,
छैन यहाँ त बच्चै खेल्ने ठाउँ भन्ने चाहिँ छैन।
अब के गर्ने हो?
दुईजना भ्याकुटा
पानी पर्न लाग्छ, बादल यस्तो भएछ। आमा मेरो पिम्पल्स
कस्तो कालो भएर उतातिर हेर्न, उताबाट कालो भएर।
पल्टीलाई। आया
लुगा हेर्न टाँसिरहेको बहिनी दाजु तिमी पनि टाँसेको हो।
हामी चाहिँ अब बच्चा डुलाउँदै हिँडेको, आमाहरूको हालत यस्तो छ। हेलो
हेलो बाई बाई गरिदियो, सबैजनालाई बाई बाई गरिदियो, सबैजनालाई बाई बाई गरिदिउ न। सबैजना बाई बाई गरिदियो, आमाहरूलाई बाई बाई गरिदियो, आमालाई बाई बाई गरिदियो।
पानी पर्यो, छिट्टो आयो त
जाउँ अब। के अरे?
पछाडि। नमस्ते, फेरि पनि स्वागत गरेँ हजुरहरूलाई मेरो भिडियोमा। अनि अस्ति चाहिँ मेरो बाबुको लागि गिफ्ट आएको थियो भने आज चाहिँ मेरो लागि गिफ्ट आएको छ। काठमाडौँदेखि एकजना सिस्टरले चाहिँ मेरो लागि गिफ्ट पठाइदिनु भएको रहेछ, जुन चाहिँ मैले अघि बिहान रिसिभ गरेँ, तर मैले खोल्ने मौका चाहिँ पाएको थिएन। एकदम फ्री भएर खोल्छु अनि भिडियो पनि बनाउँछु भनिराखेको थिएँ। सो फाइनली म चाहिँ अब यो खोल्न जाँदैछु। सो सँगै मिलेर खोलौँ होइन। अनि पठाउनु हुने सिस्टरलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। खोलौँ है। यस्तो मजाको गिफ्ट प्याकेजिङ गर्नुभयो रहेछ, तर मैले अब खोल्दा चाहिँ भाताभङ्ग पारेर खोल्छु है, किनभने मलाई गिफ्टहरू यस्तो मिलाएर खोल्न मन लाग्दैन, च्याचुच पारेर चाहिँ खोल्न मन लाग्छ। Oh my God, यस्तो स्माइल देखेर थाहा पाइसक्नुभयो होला मलाई यो कस्तो मन पर्यो भनेर। तिज स्पेसल हो यो चाहिँ। Thank you. अस्ति चाहिँ कृष्ण जन्माष्टमी थियो होइन, अनि जन्माष्टमी स्पेसल चाहिँ मेरो बाबुको लागि आएको थियो भने अहिले चाहिँ तिज स्पेसल भएर मेरो लागि चाहिँ आएको छ, जुन चाहिँ मलाई यहाँ बट्टामा हेर्ने बित्तिकै मन परिसक्यो है। कहाँ लाउने होला, कहाँ जाँदा लाउने होला? मलाई कस्तो मन पऱ्यो क्या साँच्चै, किनभने मलाई चाहिँ यस्तो यो के के नेक्लेस भन्छ नि आजकल, यो टेम्पल नेक्लेस कि के भन्छ नि त, यस्तो डिजाइनको यस्तो लाउन मन लागेको थियो, जुन फाइनली मेरो हातमा छ। अब मैले कहाँ जाँदा लाउँछु होला, तिजमा मिलेसम्म तिजमा लाउँछु है। खोलेर पनि मजाले हेरौँ न। यो चाहिँ सबै मयुर मयुरको प्रिन्टवाला रहेछ क्या, डिजाइनवाला, प्रिन्ट होइन डिजाइनवाला। कस्तो चलेछ नि आजकल यस्तो, के अरे के भन्छ त्यही सायद टेम्पल नेक्लेस भन्छ होला है सायद, म गल्ती छैन रङ छैन भने। लाएर हेरौँ है कस्तो छ। घाँटी नि यहाँ पोलेर यस्तो भएको छ। यो साउथ इन्डियन डिजाइनको हो नि है, आजकल कस्तो चलेछ नि साउथ इन्डियन डिजाइन। कस्तो देखेँ आमामामामामा, कति राम्री देखेको म। अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ के, अरूले राम्रो भन्नुहोस् नभन्नुहोस् आफै राम्री। म एकदम एक्साइटेड छु यो लगाउनको लागि, तिजमा लाउँछु होला सायद। कस्तो मन पर्यो मलाई। Thank you, thank you, thank you so much. अर्को चाहिँ छ चुरा, हातमा सुनको बाला। तर चुरा चाहिँ म पहिला चेक गर्छु है। ल यस्तो अनलाइनदेखि आएको हो नि हो, कुरियरबाट आएको, कुनै त फुट्छ नि त, यो त फुटिरहेनछ। कति राम्रो हो, देख्नुभयो। अनि ठुलो साइज रहेछ, मलाई ठिक्क हुन्छ। मेरो चाहिँ यो यस्तो यस्तो ठुलो छ नि त, त्यही भएर मलाई सानो साइजको चुराहरू ठिक हुन्न के, अनि अलिक ठुलो साइज भयो भने मजाले छिर्छ। सो यो चाहिँ मेरो साइजको रहेछ, कति राम्रो। Thank you, धन्यवाद। मलाई चाहिँ एकदमै मन पर्यो सबै कुराहरू। यो चाहिँ एकदम नफुटोस् भनेर नफुट्नेवाला प्याकेजिङ गरेको रहेछ होइन। के अरे हामीले सामानहरू कुरियर गर्दा पनि फुट्ने सामान नफुट्ने सामान भनेर भन्यौँ भने उहाँहरूले त्यही अनुसारको केयर गरेर चाहिँ ल्याइदिनुहुन्छ। हेर्नु न, अब त्यहाँ काठमाडौँदेखि पोखरा आउँदाखेरि एउटा चुरा पनि केही भएको छैन। यो काँचको हो नि त, के सिसाको चुरा हो नि त, एउटा पनि के अरे फुटेको छैन, सही सलामत आएको छ। जस हामीले चाहिँ पठाउनु अगाडि अब फुट्ने नफुट्ने सामान छुट्याइदियो भने अब ल्याइदिनेलाई पनि सजिलो हुन्छ नि त, अनि हामी पाउने पनि खुसी हुन्छौँ, किनभने ड्यामेज हुँदैन, बिचमा फुट्दैन होइन। मलाई चाहिँ यो सबै सामान, यो दुइटै सामान चाहिँ मलाई एकदमै मन पर्यो है। अनि उहाँ सिस्टरलाई पनि धेरै धेरै धन्यवाद, यति टाढादेखि माया गरेर चाहिँ पठाइदिनु भएको छ। म एकदम यो लाउनलाई चाहिँ एकदम एक्साइटेड छु है। तिजमै लाउँछु होला, अनि त्यही हो, तिजमा लगाएपछि म फोटो भिडियोहरू हालिहाल्नेछु। अनि त्यही हो साथीहरू, हजुरहरूलाई चाहिँ हाम्रो आजको भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। बाई बाई, सी यू, नमस्ते।